घटना हुनुपर्ने कारण के, कसरी भयो, कसले गरायो, किन गरायो, यसको पछाडि के छ उद्देश्य, जड कुरा त्यहाँ गर्नुपर्छ। किनभने यो नौलो किसिमको घटना होइन। कपिलवस्तु जिल्लामा जहिले पनि सम्प्रदाय, जात, जात र भाषालाई लिएर चाहिँ के अरे विभिन्न किसिमका चाहिँ के अरे द्वन्द्वहरू गराएको इतिहास विगतमा पनि छ। धेरै कुरा तपाईँहरूले भन्नुभयो, त्यसको तत्त व्यवस्थापन र जसले गल्ती गरेको छ त्यो गल्ती गरेको व्यक्तिमाथि स्पष्ट कानुनी कारवाही नभएको कारणले आज यस्ता किसिमका घटनाहरू घटाउने, साम्प्रदायिक सद्भाव बिगार्ने, आपसी भ्रातृत्व निकाल्ने अनि दुईटा चाहिँ जात र जाति बीचको चाहिँ विभेद गराएर आफ्नो निहित व्यक्तिगत कुण्ठा पुरा गर्ने केही तत्त्वहरू छ यहाँ। त्यस्ता तत्त्वहरूलाई अब स्थानीय प्रशासनले, जो अनुभवी एउटा दक्ष सिओ साहब हुनुहुन्छ, म तपाईँलाई चाहिँ के अरे हामी सबै सहयोग गर्न तयार छौँ। हामी साम्प्रदायिक सद्भाव चाहन्छौँ, पारिवारिक स्नेह चाहन्छौँ। आज हिन्दू मुस्लिम बीच सदियौँ पुरानो सम्बन्ध छ, यो सम्बन्धलाई बिगार्न हामी दिन्नौँ। केही निहित व्यक्तिहरूको कारणले त्यो व्यक्तिहरू अब रिसर्च हुनुपर्छ, अनुसन्धानको दायरामा ल्याइनुपर्छ, तब मात्रै दीर्घकालीन समस्या समाधान हुन्छ। हामी चाहन्छौँ सद्भाव। मलाई बडो बडो खुसीका साथ भन्छु, हिजो चाहिँ के अरे ईद थियो, हाम्रो आदरणीय मुस्लिम समुदायका दाजुभाइ दिदीबहिनीको ईद महान पर्व, एकातिर चाहिँ के अरे हिन्दू पर्वका आदरणीय दाजुभाइ दिदीबहिनीको चाहिँ के अरे महान पर्व चाहिँ के अरे चौथी दसैँको चाहिँ नव्रता सुरु भएको छ। हामी हिन्दू मुस्लिम विशेष त म महाराजगञ्ज भन्दा के हुन्छ भने यतापट्टि मुस्लिम मस्जिद छ, यतापट्टि मन्दिर छ, यस्तो सद्भाव छ। मन्दिरमा गरेको पूजाले हिन्दू मस्जिदमा गरेको पूजाले हिन्दू दाजुभाइलाई नै ओहो, आखिर त भगवान त एउटै हो नि, ईश्वर त एउटै हो नि। दुरुपयोग गरियो यहाँ, यता मन्दिर छ यता मस्जिद छ, कस्तो भाइचारा छ, कसरी मिलेर बसेका छौँ हामीहरू। जब एकजना चाहिँ हिन्दूको चाहिँ मान्छेको जब मृत्यु हुन्छ, मुस्लिम दाजुभाइ गएर चाहिँ के अरे गएर चाहिँ मृत्यु दिनुहुन्छ जलाइरहेको ठाउँमा। जब एउटा मुस्लिम दाजुभाइको मृत्यु हुन्छ, हिन्दू दाजुभाइ गएर चाहिँ दुःखमा चाहिँ के अरे मृत्यु दिनुहुन्छ कब्रस्तानमा गएर। जब ईद हुन्छ सबै हिन्दू मुस्लिम एक भएर गला लाग्छन्। जब दसैँ हुन्छ सबै हिन्दू मुस्लिमलाई टिकाको आदान प्रदान। यस्तो साम्प्रदायिक सद्भाव भएको हाम्रो जिल्लालाई किन यो समय समयमा निहित व्यक्तिको कारणले गरेको छ? यो कुरा प्रशासनले चाहिँ अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर्ने प्रशासनले हो। यही केसलाई लिएर तपाईँ पुराना केसलाई पनि खोल्नुहोस्। यो भाषण गर्ने बेला होइन अहिले, मैले यो गरेँ उ गरेँ भन्ने कुरा होइन। तत्पत हिजोको घटना के भएको छ त्यो कुरामा डेप्थमा जानुहोस्। मलाई साह्रै।